अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
पहिलेभन्दा त धेरै परिवर्तन भइसक्यो अहिले नै, किनभने अब त्यो मेस चाहिँ एभाइलेबल छैन, त्यो बेडवाला राजनीति छैन, किनभने आजभोलि बेडहरू पनि निड बेसिसमा के भन्छ एडमिनिस्ट्रेसनले नै ह्यान्डल गर्छ। तर अहिले पनि केही कुराहरू यस्ता छन्, जसरी प्रोफेसरहरू पनि पार्टीमा लागेका थिए, त जुन पार्टीका प्रोफेसरहरू हुन्थे त्यसले आफ्नो पार्टीको के भन्छ विद्यार्थीहरूलाई अलिक फेभरिजम गर्ने पनि त्यो इन्भाइरोमेन्ट त्यो बेला थियो। सायद केही हदसम्म त्यो मनमा यदि त्यो प्रोफेसर चेन्ज हुनुभएको छैन भने त्यो कतै न कतै मनमा उहाँको अहिलेसम्म पनि होला। त्यस कारण मलाई के लाग्छ भने त्यो युनिभर्सिटीमा या फ्याकल्टीको टर्ममा होस् या स्टुडेन्टमा होस्, कहीँ पनि पोलिटिक्स चाहिँ हुनुपर्छ, तर पार्टी पोलिटिक्स चाहिँ हुनुहुन्न।
अब रासोपाको पोलिटिक्स छिर्ने हो कि त्यहाँभित्र फेरि रासोपाको आफ्नै बेडिङ हुने होला, रासोपाको आफ्नै क्यान्टिन हुने होला, माइन्ड नगर्नु है, फेरि रासोपाको आफ्नै फेरि सबै थोकको त्यही अनुसारको प्रोफेसर्स हुने होला। त्यो हुन थाल्यो भने के हुन्छ त?
सबभन्दा पहिले त हामी लडेर नै त्यही आएको हौँ कि त्यो हुनुहुन्न, र हामीहरू एकदम कमिटमेन्ट एकदम क्लियर छ कि त्यो हुँदै हुँदैन, हामीले त्यो बन्द गर्न नै आएको हो। हाम्रो एकदम सोल कमिटमेन्ट नै त्यही हो कि कुनै पनि युनिभर्सिटीमा चाहे तपाईँ पढाउने मान्छे हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ या विद्यार्थी हुनुहुन्छ, तपाईँ पार्टी पोलिटिक्समा लाग्नुहुन्न। तपाईँहरू विज्ञ हो, फ्युचर हो नेपालको, तपाईँहरू आफ्नो विज्ञतामा लाग्नुपर्छ कि कुनै पोलिटिकल पार्टीमा होइन। विज्ञको कुनै पार्टी हुँदैन, विज्ञको विज्ञता हुन्छ। त्यस कारण आफ्नो विज्ञतामा लाग्ने हो, समाजलाई कसरी सेवा गर्न सकिन्छ, राष्ट्र निर्माणमा तपाईँहरूको योगदान कसरी हुन सकिन्छ। किनभने इन्स्टिट्युट अफ मेडिसिन होस् या मैले दुईवटा मेजर क्याम्पस भन्छु टेक्निकल साइडको, एउटा पुल्चोक क्याम्पस इन्जिनियरिङको लागि, यो दुईवटा भनेको पोलिटिक्सको लागि एकदम माहिर क्याम्पस हुन् टेक्निकलमा है। नन टेक्निकलमा त त्रिचन्द, अरू अरू क्याम्पस, अस्कल, अरू अरू क्याम्पसहरू, त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल क्याम्पस नै छँदैछ। त म ऊ सबै साथीहरूलाई के छ भने हामी अलिकति फर्केर हेरौँ, यो देश चाहिँ अलिक बिग्रेको, जसलाई हामी बिग्रेको भन्छौँ नि, अफ ट्र्याक भएको, जति ग्रोथ हुनुपर्ने हो, जुन स्पिडमा जानुपर्ने हो, जहाँ हामी पुग्नुपर्ने हो, त्यो नपुगेको कारण के हो भने यही पार्टी पोलिटिक्स हो। मतलब आफ्नालाई जहिले पनि के छ भने मेरो पोलिटिकल पार्टीमा आबद्ध छ भने त्यो मेरो मान्छे भयो, मैले उसको काम गर्नुपर्छ, उसलाई सहयोग गर्नुपर्छ। र त्यही साइडमा चाहिँ त्यो विद्यार्थी चाहिँ जुन अरू पोलिटिकल पार्टी एफिलिएटेड सङ्गठनमा छ भने त्यसलाई अलिकति कुदृष्टिको नजरले हेर्ने, उसलाई कसरी सकाइदिने, उसलाई कसरी फेल गरिदिने, या कतै त्यो आफ्नो जुन एउटा आचरण हुन्छ नि, एउटा टिचरको पनि आचरण कि उसले के गर्नुपर्छ के गर्नुहुन्न होइन, त्योबाट पनि त्यो ब्यारियर, त्यो इथिक्सलाई मेन्टेन गर्न नसक्ने भएर नै यो देशको यो स्थिति भएको हो। मलाई लाग्छ कि हामीले यो भोग्यौँ, हाम्रो जेनेरेसनले भोग्यो, यो जेनेरेसनले भोग्नु नपरोस् र मलाई लाग्छ कि भोग्नु पनि पर्दैन।
सो यति बुझ्नु पऱ्यो कि निलो क्यान्टिन निलो ओछ्यान चाहिँ हुँदैन अब।
हुँदैन हजुर।
ओके, होइन होइन, यो पनि फेरि हजुरले भनिहाल्नु, क्ल्यारिफिकेसन भइहाल्यो होइन। एउटा यो कुरा गर्दा गर्दै हजुरले कहिले आफ्नो कम्पनी खोल्नु हो मान्यज्यू?
मैले आफ्नो कम्पनी चाहिँ कम्पनीहरू खोलेको छु मैले, हो खोलेको छु मैले।
अस्ति के भयो म हजुरलाई भन्छु है त होइन, अस्ति एकजना एमालेको मान्यज्यू गाडी चलाउँदै हुँदो रहेछ, बाटोमा एकजना भाइले रोकेछ होइन।
ओके।
अनि उसले चाहिँ अब त्यो भाइ फेरि रमाइलो छ होइन, उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पडकास्ट जस्तै जामकास्ट गर्छ उसले होइन। जाममा कसैलाई भेटिहाल्यो भने चाहिँ मान्छे उसलाई अब होइन जेन्युनली कि होइन गाडीमा सर हजुरले पैसा कसरी कमाउनु भएको छ, अथवा सर हजुरले होइन के व्यवसाय गर्नुहुन्छ, कसरी चाहिँ हजुर अगाडि बढ्दै हुन्छ भनेर भन्दाखेरि चाहिँ एकजना मान्यज्यूलाई रोक्दाखेरि चाहिँ होइन ऊ त्यो सौरभ दाईको देखाए पनि हुन्छ नि होइन, सौरभ दाईको फर इक्जाम्पल अब सौरभ दाई हुनुहुन्छ होइन, उहाँ इज अब हन्डाको सञ्चालक हुन्छ होइन, अनि उहाँलाई पनि सोधा जस्तै कि होइन, यसरी चाहिँ एकजना मान्यज्यूलाई सोद्धाखेरि चाहिँ मान्यज्यूले उत्तरै राम्रोसँग दिन सक्नु भएन कि तपाईँले गाडी कसरी किन्नुभयो त, त्यसो व्यवसाय नै छैन भने अथवा केही पनि गरेको छैन भने भन्ने कुरा भयो होइन, बडो भाइरल भएको थियो त्यो होइन।
Is a billionaire.
भनेपछि मैले जेन्युनली हजुरलाई सोध्न खोजेँ कि लाइक त्यसपछि अब पढ्नु त भयो भयो, बिजनेस पनि सँगसँगै गर्नुभयो कि भएन?
होइन, सबभन्दा पहिले त मेरो अलिकति स्ट्रगल नै डिफ्रेन्ट छ, किनभने म बाहिरबाट आएको मान्छे, जनकपुर पढेर गाउँको मान्छे, म हरिगोर्गामा जन्मेको मान्छे हो, महोत्तरी 2 मा पर्छ, जहाँबाट म अहिले जितेर आएको छु।
ओके, चुनाव जितेर आउनुभएको छ।
त्यहाँ जन्मेको मान्छे, मेरो बुवा त सरकारी कर्मचारी भएपछि जहाँ जहाँ पोस्टिङ त्यहाँ त्यहाँ जाने भइहाल्यो। तर हामी पछि लेटली चाहिँ जनकपुर नै बस्यौँ, जनकपुर नै स्कुलिङ गऱ्यौँ। अनि यस्तो छ कि त्यो एउटा सानो कर्मचारीको बच्चाहरू कहिले पनि पुगेको छैन, उनीहरूको स्यालेरी चाहिँ म एकदम क्लियरली भन्छु, हाम्रो ब्युरोक्रेटहरूको स्यालेरी पुगेको छैन, बडा स्ट्रगलमा बित्छ कि। त्यस कारणले त्यो स्ट्रगल चाहिँ मेरो जीवनमा पनि डिफ्रेन्ट चाहिँ थिएन। त्यस कारणले त्यो 8-9 क्लासदेखि नै ट्युसन पढाएर अलिअलि पकेट मनी जम्मा गरेर अगाडि बढेको मान्छे हो म। यहाँ +2 पनि पढ्न आउँदाखेरि फुल स्कलरसिपमा पढेँ नाम निकालेर। र के गर्थेँ मैले, ब्रिज कोर्स, हजुरले जुन हाम्रो मान्य सस्मित पोखरेलले चाहिँ बन्द गर्नुभयो ब्रिज कोर्स, त्यो ब्रिज कोर्स सेन्टरमा मर्निङमा पढ्थेँ, बेलुकामा फेसिलिटेट गर्थेँ, पढाउँथेँ कुनै कुनै क्लास भए पनि। कतिले मेरै ब्याचका मान्छेले कतिले मलाई सर भन्थे कि त्यो बेलामा, त्यो फेसिलिटेसनको काम मात्र गर्थेँ मैले।
काठमाडौँमै?
त त्यो राउन्ड कन्टिन्यू मैले त्यसपछि चाहिँ कोचिङहरूमा पढाउने काम चाहिँ गरेँ कि होइन, कतै फिजिक्स हुनसक्छ, कतै केमिस्ट्री, कतै बायो, त्यो पढाउने चाहिँ काम गर्थेँ। त्यस कारणले त्यो मैले त्यो इन्कम जेनेरेसन चाहिँ त्यो ठ्याक्कै के छ भने काठमाडौँ टेकेपछि पहिलो दिनदेखि नै केही न केही पैसा चाहिँ आफ्नो पकेट मनीको लागि जम्मा गर्ने गरेर घरबाट माग्नु परेन। त्यस कारणले +2 पढ्दा पढ्दै पनि के छ भने अब कति बुवाले भन्नुहुन्थ्यो किन पढाउँछस् तैँले होइन, भइसक्यो भने त सफिसियन्टै छ त, तैपनि त्यो पढाउने चाहिँ बानी थियो, पढाइयो। पछि ब्याचलर पढ्ने बेलासम्म पनि पढाइयो र ब्याचलर सकेपछि म त इन्स्टिट्युट अफ मेडिसिन पढेको मान्छे, त्यसपछि क्लिनिकहरू गरेँ मैले होइन, क्लिनिकहरू गरेँ, क्लिनिक खोले पनि साथी पार्टनरसिपमा पनि गरेँ, बिरामी हेर्ने काम हाम्रो मेनली हो, आँखाको हो।
खोल्नुभयो आँखाको? हो
म दृष्टि रोग विशेषज्ञ हो, अब तपाईँहरूको सबैलाई जानकारीको लागि
हो, अप्थाल्मोलोजिस्ट,
नेत्ररोग विशेषज्ञ भएँ, अप्टोमेट्रिस्ट हो, अप्टोमेट्री मैले ब्याचलर इन अप्टोमेट्री गरेँ, मास्टर्स इन पब्लिक हेल्थ गरेँ इन्स्टिट्युट अफ मेडिसिनबाट।
अप्टोमेट्री पढ्नुभयो?
तर ब्याचलर सक्ने बित्तिकै के छ भने मैले क्लिनिकहरू गरेँ, क्लिनिकहरूमा ठिकठाक पैसाहरू आइहाल्थ्यो, अलिअलि राम्रै चल्थ्यो। म त्यो बेलाको अलिकति यङ जेनेरेसनमा अलिकति केही गरौँ भनेर गर्ने मान्छे हो, त्यस कारणले अब पछि म आउँला फेरि। 2020मा मलाई international eye health hero award पनि गरेको थियो, IAPB vision 2020 तपाईँहरूले सुन्नुभयो होला, त्यो क्याम्पेन एकदम फेमस थियो। त्यो संस्थाले चाहिँ मलाई international eye health hero award 2020मा दिएको थियो चेन्ज मेकर क्याटेगोरीमा। त त्यो भनेको कस्तो हो भने त्यो ब्याचलर सकेपछि र एक्चुअल भन्ने भने मैले पढ्ने बेलादेखि नै सेकेन्ड इयरदेखि फर्स्ट इयरको एन्डतिर भनौँ न देखि नै हामीले हरेक शुक्रबार या शनिबार हामी I camp गर्न जान्थ्यौँ सरकारी स्कुलमा। सरकारी स्कुलमा I camp गर्थ्यौँ, त्यो सबै आफ्नै पकेटको पैसाले।
कोभिड अगाडि नै यो
कोभिड अगाडि होइन, 2010को कुरा गरिरहेको छु।
10को ए ल पहिल्यै
सुरुदेखि नै हामीले के गर्थ्यौँ भने शुक्रबार या शनिबार एउटा हामीले लगभग एक वर्षमा 20-30वटा गर्ने काम गऱ्यौँ। लगभग टोटल गरेर मैले 2020सम्म गरेर कम्तीमा 400वटा फ्री I camp गरेँ, त्यो पनि आफ्नो पकेट मनीबाट, त्यही पढाएको पैसाहरूबाट, अरू अरू काम गरेको पैसाबाट त्यो क्याम्पेन गरियो। हरेक स्कुल, सरकारी स्कुलहरू जहाँ चाहिँ त्यो एक्सेस छैन, आँखाका सेवा त अहिले पनि सरकारमा छैन नि त, it has not been integrated into basic health services नेपालमा अहिलेसम्म छैन।
अहिलेसम्म छैन है।
अनि आँखाको सेवा जहिले पनि के छ भने एनजिओ आइएनजिओले चलाउने गरेको छ है, या प्राइभेटमा मान्छे काठमाडौँमा त एक्सेस सजिलो छ होइन, तर बाहिरको मान्छेलाई त छैन।
देशैभरि तिलगङ्गा चाहियो त्यसमा एक हिसाबले बुझ्नु पर्दाखेरि न।
त्यसरी पनि कुरा नगरौँ, तिलगङ्गा त सानो पार्ट हो, 5% सर्भिस दिन्छ त्यसले। ठुलो chunk of service 70 to 80% Nepal Netra Jyoti सङ्घले दिन्छ, जससँग आफ्नो 28वटा अस्पताल र 226 कि 246वटा I care centre छ।
अझ पुगेको छैन
अझै पुगेको छैन। मैले 2020मा एउटा रिसर्च गरेको थिएँ, policy research on eye health services of Nepal. त्योमा के देखियो भने 753वटा पालिकामध्ये 600 माथि पालिकामा आँखाको सर्भिस छँदै छैन अहिलेसम्म, मतलब 2020सम्म 600वटा पालिकामा थिएन, अहिले 200मा थपे होला।
अहिलेसम्म नि, 6 वर्ष भयो अब।
अहिले पनि म यति विश्वस्त के छु भने 400वटा पालिकामा आँखाको सर्भिस छँदै छैन।
यो इन्ट्रेस्टिङ कुरा भयो, यो सदनमा उठिहाल्यो भने भोलि चेन्ज हुन्छ, यो कुरा उठोस्।
होइन, डेफिनेटली, किनभने I health services हामी कहिलेसम्म एनजिओकै भरमा चल्ने, कहिलेसम्म एक्सटर्नल फन्डिङकै कुरा गर्ने, कहिलेसम्म हामी आफ्नो यति ह्युमन रिसोर्स भए तापनि एउटा राम्रो इन्ट्रेस्टिङ कुरा छ कि आँखाकै कुरा भएको हुनाले म यो कुरा जोडौँ, साउथ इस्ट एसियामा हामी आँखा क्षेत्रमा वान अफ the best हौँ, हामी बेस्टै हो भने पनि हुन्छ साउथ एसियामै, साउथ इस्ट एसियामा हामी वान अफ the best हौँ।
अफकोर्स प्लिज। तिलगङ्गाको कन्ट्राकुलर लेन्सेस आइसकेपछि त झन् त्यो त झनै बढाइ पनि हो नि, होइन र?
म त्यो पक्षमा आउँला, त्यो भनेको म्यानुफ्याक्चरिङ मात्र हो, सर्भिसको कुरा गरेँ मैले होइन।
ओके, सर्भिसको कुरा हो भने
ब्रोड रेन्ज अफ जुन सर्भिस नेपालमा र जुन लेभल अफ क्वालिटी सर्भिस नेपालमा आई सेक्टरको छ त्यो साउथ इस्ट एसियामा वान अफ the best छ, साउथ एसियामा त नम्बर 1 भन्ने नै हुन्छ। हामी ब्लाइन्डनेसमा जति काम गरेका छौँ, we should be very much thankful for the NGO and INGO जो चाहिँ नेपालमा सेक्टरमा काम गरेका छन्। तर सरकारलाई पनि उत्तिकै थ्याङ्कफुल के हुनुपर्छ भने उसले फेसिलिटेट गर्ने इन्भाइरोमेन्ट चाहिँ बनाएको छ सरकारले।
बनाइदिएछ।
त्यस कारणले अब तर जे जति भए पनि हामी क्वालिटी दिन्छौँ, हामी सेवा दिइरहेछौँ, तर हामी आफ्नो जनतालाई दिइरहेको छैनौँ। बडा इन्ट्रेस्टिङ कन्ट्रास्टिङ छ कि अहिले पनि आधी सर्जरी हामी देशमा गर्ने आधी सर्जरी हामी भारतीयहरूको गर्छौँ, किनभने त्यही भएर तपाईँले आँखा अस्पतालहरू हरेक बोर्डरमा देख्नुहुन्छ।
कसलाई दिइरहेछ?
तपाईँ मेची आँखा अस्पतालदेखि लिएर त्यहाँ बोर्डरमा मेचीदेखि लिएर यता अन्तिममा महेन्द्रनगरसम्म तपाईँले जति ठुला ठुला अस्पताल देख्नुभएको छ, भैरवामा रणम्बिका आँखा अस्पताल, विराटनगरमा रानीमा भएको विराटनगर आँखा अस्पताल, मतलब जहाँको तपाईँ आँखा अस्पताल देख्नुहुन्छ त्यो सबै एनजिओको हो। र त्यो सबैले चाहिँ आँखाको सर्भिसहरू कहाँ छ भने इन्डियाको लगभग 27 स्टेटका मान्छेहरू आउँछन्, बङ्गलादेशका केही मान्छेहरू आउँछन्।
Border.
हामी चाहिँ एउटा मात्र सर्भिस हो हेल्थ सेक्टरमा जुन एक्सपोर्ट गर्छौँ त्यो I health.
If you love what we are doing, make sure that you subscribe and turn on notification.